सार्वजनिक संस्थान लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण टपिक, तर धेरैजसो यहीँनिर आएर झुकिन्छन्।
यो टपिकबाट आउने प्रश्न सजिलो लाग्न सक्छ, तर होसियार, एक्जामिनरले यहीँनिर झुक्याउँछन्। पहिलो ट्र्याप हो संस्थानको कुल संख्या। आखिर सञ्चालनमा कतिवटा छन् त?
धेरैले गर्ने गल्ती के हो भने नाफा र घाटामा भएकालाई सिधै जोडिदिने, तर त्यो उत्तर गलत हुन्छ।
सही उत्तर निकाल्न सबै क्याटेगोरीलाई हिसाबमा राख्नुपर्छ, कुनै पनि छुटाउनु भएन।
ल हेर्नुहोस्, कुल संख्या हो 45। यसमा बन्द भएका दुई संस्थान पनि पर्छन्, जुन अक्सर छुट्छ।
अब दोस्रो सामान्य गल्ती हेरौँ। यो चाहिँ क्षेत्रगत प्रदर्शनसँग जोडिएको छ।
समग्रमा हेर्दा त धेरैजसो संस्थान नाफामा देखिन्छन्, तर औद्योगिक क्षेत्रको कथा ठिक उल्टो छ।
सोच्नुहोस् त, 10वटा औद्योगिक संस्थानमध्ये 9वटा घाटामा छन्। यो फ्याक्टले निकै कन्फ्युज गराउँछ।
अनि जनकपुर चुरोट कारखाना जस्तो अपवाद पनि याद राख्नुहोला, यो बन्द भएकोले घाटामा गनिँदैन।
तेस्रो ट्र्याप हो वित्तीय तथ्याङ्क। अङ्कहरूले झुक्क्याउन सक्छ, तर यसलाई सजिलोसँग बुझौँ।
यो हो संस्थानहरूको कुल सम्पत्ति, 29.10 खर्ब। यो सरकारी लगानी होइन नि।
र सरकारी लगानी चाहिँ 7.03 खर्ब। यी दुई अङ्कमा कहिले कन्फ्युज नहुनुहोला।
यो लगानी पनि झन्डै आधा आधा छ, केही सेयरमा र केही ऋणको रूपमा।
त्यसो भए एक्जाममा यस्ता ट्र्यापबाट कसरी बच्ने त? यसका लागि तीनवटा कुरामा ध्यान दिउँ।
यी मुख्य कुराहरू याद राखेमा यस्ता प्रश्नहरूमा झुकिने चान्स एकदमै कम हुन्छ।
यस्ता ट्र्यापहरूबाट बच्ने सबैभन्दा राम्रो तरिका भनेकै दैनिक अभ्यास हो। त्यसैले एप डाउनलोड गरेर प्र्याक्टिस गर्नुहोस्।